जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 12, तदनुसार चैत्र 30 गते शनिबार र आजको वचनको मुख्य खण्ड रहेको छ मत्ती 27:65 पद। तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ तिमीहरूले सकेसम्म सुरक्षित राख। आजको शीर्षक रहेको छ अन्तमा तपाईं हार्न सक्नुहुन्न। जब येशू मर्नुभयो र गाडिनुभयो, चिहानको मुख ठूलो ढुङ्गाले ढाकियो। तब फरिसीहरू पिलातस कहाँ आएर त्यो ढुङ्गामा लाल मोहर लगाएर चिहानलाई सुरक्षित राख्न अनुमति मागे। तिनीहरूले व्यर्थैमा आफूले सक्ने प्रयास गरे। त्यति बेला आशाहीन थियो। आजको दिन आशाहीन छ र सधैँ नै आशाहीन हुनेछ। मानिसहरूले येशूलाई जति तल पार्न खोजे पनि तिनीहरू सफल हुँदैनन्। तिनीहरूले येशूलाई सधैँभरि गाडी राख्न सक्दैनन्। यो कुरा अनुमान लगाउन कति पनि गाह्रो छैन। उहाँ चिहान फोरेर निस्कन सक्नुहुन्थ्यो, किनभने उहाँलाई त्यहाँ करले राखिएको थिएन। उहाँले आफैलाई निन्दा गरिन, सताइन, तिरस्कार गरिन, तुच्छ ठहराइन, लतारिन र मारिनका निम्ति दिनुभयो। यूहन्ना 10:17 र 18 पदले यसरी भन्दछ, म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। कसैले उहाँलाई तल राखिराख्न सक्दैन, किनभने उहाँलाई कसैले कहिल्यै ढालेन। जब उहाँ तयार हुनुभयो तब उहाँले आफैलाई अर्पण गर्नुभयो। जब येशू गाडिनुभयो, उहाँ सधैँको लागि गाडिनु भए झैँ देखियो, तर येशूले अँध्यारोमा केही उदेकको काम गर्दै हुनुहुन्थ्यो। परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। मर्कुस 4:26 र 27 पद। संसारले विचार गर्छ येशूलाई मारियो र हटाइयो, तर येशू अँध्यारा ठाउँहरूमा काम गर्दै हुनुहुन्छ। गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। यूहन्ना 12:24 पद। उहाँले आफैलाई दफन गर्न दिनुभयो, किनकि उहाँ भन्नुहुन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन। अनि जहाँ र जहिले उहाँ चाहनुहुन्छ उहाँ फेरि शक्तिका साथ आउनुहुनेछ। उहाँ भन्नुहुन्छ, अनि फेरि लिने अधिकार पनि मसित छ। प्रेरित 2:24 पदले हामीलाई यसरी बताउँछ, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। येशू आज पनि आफ्नो पुजारी सेवकाई गर्नुहुन्छ, अविनाशी जीवनका शक्तिको आधारमा। हिब्रू 7:16 पद। 20औं शताब्दीदेखि संसारले व्यर्थैमा सक्दो प्रयास गरिरहेको छ, तर तिनीहरूले उहाँलाई गाड्न सकेका छैनन्। तिनीहरूले उहाँलाई चिहानभित्रै राखिराख्न सकेका छैनन्। तिनीहरूले उहाँलाई न त चुप गराउन नै सक्छन्, न त सीमित गर्न सक्छन्। येशू जिउँदो हुनुहुन्छ र उहाँले चाहे अनुसार जहाँ पनि जता पनि जान र आउन सक्नुहुन्छ। जेसुकै होस्, उहाँमाथि भरोसा राख्नुहोस् र उहाँसँगै जानुहोस्। अन्तमा तपाईँ हार्न सक्नुहुन्न।